एमालेमा अहिले महाधिवेशनको रौनकता छाएको छ। फेरि एकपटक चुनावी मैदानमा ओली भर्सेस विद्या भण्डारी, जसको क्याम्प लिडर हुनुहुन्छ ईश्वर पोखरेल। कसले बाजी मार्ला त सर? अब गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, युवराज गेवाली, अष्टलक्ष्मी साके, ईश्वर पोखरेल कि अहिले शङ्कर पोखरेल, हैन? त्यसै गरी चाहिँ विष्णु पौडेल र केपी ओली, कसको पल्ला भारी छ त अहिले?
सुन्नु न, एमाले भित्रको सुन्नु, म भन्छु तपाईँलाई, एमाले भित्रको समस्या अहिले के हो भन्दा एमाले एउटा वामपन्थी देशभक्तहरूको पार्टी हो, तर त्यसको लिडरसिपमा चाहिँ गैर वामपन्थीहरू छन्, बिचौलिया तन्त्रका प्रतिनिधिहरू छन्, दलाल पुँजीवादका प्रतिनिधिहरूले त्यो पार्टी कब्जा गरेका छन्। हाम्रो चाहिँ एमालेप्रति शुभेच्छा के छ भन्दा तपाईँहरूले त्यो बिचौलिया तन्त्रका नेताहरूलाई बिचौलिया तन्त्रकासँग सम्झौता गरेर उनीहरूलाई बोकेर हिँड्ने नेताहरूलाई चाहिँ परास्त गर्नुहोस्, पराजित गर्नुहोस् र त्यहाँ वामपन्थी शक्तिहरूको हातमा फेरि एमालेको नेतृत्व जाओस्, वामपन्थीहरूको नीतिमा एमाले चलोस्, वामपन्थीहरूको कार्यक्रममा एमाले चलोस् र त्यस्तो प्रतिबद्धता व्यक्त गर्ने मान्छेलाई जिताउनुहोस् भनेर हामी देशभक्त, प्रगतिशील र लोकतान्त्रिक र कम्युनिस्ट वामपन्थी एमालेहरूलाई हामीले अनुरोध गरिरहेका छौँ। मलाई के विश्वास छ भन्दा एमालेमा फेरि वामपन्थीहरूले विजय हासिल गर्छन्। एमालेमा आउने अधिवेशनमा बिचौलिया तन्त्र चाहिँ पराजित हुन्छ, दलाल पुँजीवादका भरियाहरू पराजित हुन्छ भन्ने हामीलाई लाग्छ।